हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हाम्रो गलकोट भेगमा चाहिँ आज कति 3-4 दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, आज बुधबार, आज बुधबार भयो चाहिँ आज चाहिँ कति 4 दिन पछि आज 5 दिनको दिन चाहिँ एकदमै राम्रो छ्याङ गरेको छ। आकाश चाहिँ एकदमै आनन्दले खुलेको छ र हाम्रो गलकोट भेगलाई चाहिँ बादल होइन, बादल कुहिरो सेतो सेतो, आमामामा के राम्रो देखाएको के साथीहरू, के राम्रो देखाएको के। अनि आमामामा साथीहरू, यति आनन्दको यति रमाइलो त देखेको छैन नि। आमामामामामा असाध्यै रमाइलो छ साथीहरू। पानी परेको बेलामा चाहिँ यो कुहिरोभित्र हिँड्न चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू, तर यो बेलामा चाहिँ यति राम्रो यति राम्रो देखेको छ साथीहरू। ल यो चाहिँ मैले मेरो घरदेखि लिएको भ्यू हो साथीहरू, तर ऊ त्यो डाँडामा जाने भने चाहिँ त्यो हटियाको एकदमै राम्रो देखेको छ होला। र अहिले मैले त्यहाँ घाँस काट्न जाँदाखेरि भेटेँ भने चाहिँ म कैद गर्छु। र आज त्यही पनि आज जति भ्याउँछ त्यति चाहिँ मैले मेरो घरको छतदेखि नै लिएको छु साथीहरू। ल हेर्नुहोस् न, आमामामामा के आनन्दको देखेको छ र आमामामामा। ल यता चाहिँ हिमाल पनि एकदमै खुसी छन् आज चाहिँ, हिमाल पनि एकदमै रमाएको छन्, आनन्द छ। ल साथीहरू, आमामामा के शीतल के आनन्दको ठाउँ हो ए भगवान, आज त के रमाइलो देखेको छ है। र सँगसँगै प्रकृति सँगसँगै अब विभिन्न चाडबाडहरू पनि हाम्रो ठुल्ठुला नेपालीहरूको चाडबाडहरू पनि भेटिँदैछ नि त। अनि यस्तो मजाको सिनहरू देख्दाखेरि चाहिँ, यस्तो मजाको मौसमहरू, समयअनुसारको मौसम बदलिएको देख्दाखेरि चाहिँ एकदमै खुसी, एकदमै आनन्द लाग्ने कि साथीहरू। अनि कुनै कुनै चाडहरू आउन लागेको जस्तो मनमा चाहिँ अचम्मको फुरुङ्ग आनन्द आउने कि साथीहरू। त्यस कारणले चाहिँ आजको चाहिँ हाम्रो गलकोट भेगको मौसम हो यो चाहिँ एकदमै राम्रो छ है साथीहरू। अनि हरियालीभित्र अनि सेतो कपास होइन, सेतो कपास जस्तो देख्दाखेरि चाहिँ एकदमै आनन्द लागेको छ साथीहरू। साथीहरू चाहिँ कतिपय त्यहाँ म कोदो गोड्ने मान्छे, लोकमाया सासूकोमा कोदो गोड्दै पनि छन् साथीहरूले। अनि माथि चाहिँ यस्तो छ, घाम चाहिँ त्यहाँ आइसके। अनि ल यस्तो रमणीय ठाउँ छोडे छोडे हामी चाहिँ बजारतिर चाहिँ किन गएर बस्ने होइन साथीहरू। आमामामा एकदमै शीतलो आनन्द, पङ्खा घुमाउन परेन, सर हावा लाइट छन्, एकदमै चिसो शीतलो आनन्द छ। बारीभरि मकै पाकिन्छन् साथीहरू, गयो कर्याक्क भाँच्यो अनि घरमा ल्यायो पल्यो खायो भन्दाखेरि त यति आनन्दको ठाउँ छोडेर यिनी धरती माताले सरापलाई पनि नभनेर गाउँ छोडेर मान्छेहरू सब सहरिया भएका छन्। अनि सत्तर लाएर आनन्दले बस्यो छन्, सुत्यो छन्, उठ्यो छन्, फेरि गाउँको कुरो खान मन लाग्यो भनेर चिच्यायो छन्। भन्दा त यसरी बसेर गाउँलाई हरियाली ढपक्क मकैको सिजनमा मकैले ढाक्ने होइन, हिउँदे बाली लगाउँदाखेरि हिउँदे बाली छपक्क हुने, अनि यस्तो आनन्दको दृश्य देख्न पाइने होइन। र पो यस्तो मजा साथीहरू, आफ्नो ठाउँ गाउँ नछोडेर आफ्नै ठाउँ गाउँमा बसौँ साथीहरू, अनि हामीलाई पनि बस्न मजा हुन्छ। ल अब चाहिँ म चाहिँ घाँस काट्न लागेको साथीहरू। शीतलो शीतलो गरी चाहिँ पानी आउन पनि बेर छैन कि साथीहरू, त्यही भएर चाहिँ घाँस काट्न चाहिँ गइहाल्न पर्छ। ल च्याउ छचे हो कि बग्ले हो
अब दुईवटा चाहिँ
दुईटा ढाक त त्यसलाई आउँछ दिएको त्यसलाई। ल साथीहरू, हामी चाहिँ घाँस काट्न हिँड्दै थियौँ, बाटोमा चाहिँ सानो कस्तो खाले च्याउ बोरा च्याउ जस्तो पनि छैन। आया तिम्रो नाममा फले रहेछ। गऱ्यौँ हामी चाहिँ सविता दिदीको घरतिरको बाटो आछौँ आज चाहिँ। यस्तो छ कुरियातिर जाने बाटो चाहिँ। सविता दिदीको घर एउटा अगाडिबाट एकदम राम्रो छ। ए घाँटी बास्नु लाग्यो। हामी चाहिँ घाँस काट्न जान लाग्यो। आज चाहिँ हामी अर्को चिलाउने भन्ने दिन हिँड्दैछौँ घाँस काट्न।
अहिले अनि अर्को चुला देखाउने होला।
अर्को चिलाउने हानेर हामी चाहिँ आज घाँस काट्न जाँदै।
चारै चारै काट्ने हुन्छ।
घाँस त
अब आउँछ फेरि काट्ने।
हिजो घरेलोको नआउन सक्छ। यस्तो छ आज चाहिँ गलकोट एरिया चाहिँ। छ्या, शीतले त खुट्टा रुझ्यो। हामी चाहिँ अर्को चिलाउने भन्ने खुर्रियातिर चाहिँ घाँस काट्न आएको। र साथीहरू यसलाई चाहिँ एकदमै बुढो ठुलो उहिले जमाना जुग जमानाको
4 पुस्ता 5 पुस्ता खाइसक्यो।
यसले 4-5 पुस्ता खाइसकेको बुढो। हाम्रो बाबाहरूले नि थाहा पाउँछन् यो त अर्को चिलाउने भन्ने थियो पाल्पनार ओरतिर भनेर। हाम्रो बाबाहरू यहाँ बजैकोमा आउने बेला, फुपूको घरमा आउने बेलामा त्यहाँ जान्थ्यौँ भन्ने, त्यो बाटो पानी लिन जान्थ्यौँ भन्थे हाम्रो बाबाहरूले नि। र साथीहरू ल यही हो अर्को चिलाउने भन्ने चाहिँ हाम्रो गाउँको अर्को चिलाउने, हाम्रो गाउँको सिर्बो बुट्टा भन्ने चाहिँ खतरा खतरा बुट्टा।
रोक्यो कि त्यहाँ उतातिर बाटो काटेको नै थियो कि
त्यही काट्ने हो त्यही हो।
बाटो काटो मैले अहिले काटिसकेको नि त्यता लाने कि।
ल साथीहरू हामी चाहिँ आज अर्को चिलाउने भन्नेमा आएको छौँ। यहाँबाट चाहिँ अर्को चिलाउने यत्रो छ, यसलाई चाहिँ अर्को चिलाउने भनेर चिनिन्छ साथीहरू। अनि हामी चाहिँ घाँस काट्न यस्तरी आएको। यस्तो छ घाँस काट्ने ठाउँ चाहिँ यस्तो छ। के हो च्याउ? ए म च्याउ भेटाइछु भनेर च्याउ उहाँ छ नि पोलान थियो अर्कोतिर। डोको त तिमीले राख्ने होला नि। के छ त्यहाँ त्यस्तो त्यो बनमारा मात्रै हो त? त्यस्तो के गर्नु काट्ने त्यसलाई? कटिलै छैन त्यो घाँस, मसिनो छ र। तलको चाहिँ दरम खोला बगर ठुलथर भन्छ त्यसलाई चाहिँ। यस्तो छ, जहाँ पनि अर्को अर्को चिलाउने छ अनि केही देखिन्न। ल साथीहरू बिहान चाहिँ घाँस काट्न गएको, अनि त्यसपछि घाँस काटेर बोकेर घर आएको चाहिँ मैले भिडियो गरेन होइन। अनि भर्खर दिउँसो फेरि मैले यो एउटा सिमी रोप्ने एउटा चाहिँ खनिसकेँ, म अबेला आएको थिएँ। अनि यति चाहिँ खनिसकेँ। अनि अब यसमा घाँस काटेर, कुनाको घाँस छ यहाँ, अनि यो घाँस काटेर जाने हो साथीहरू। अनि अब यतातिर एउटा आलुको छ, यो चाहिँ भोलि बिहान खन्ने अनि सिमी रोपेर सकाएर घरतिर जाने हो। भोलि चाहिँ यो सकाएर बल्ल उस गर्ने हो। अनि अब यताको एउटा छ, अनि म फेरि अब यता भ्याइयो, अब यतातिर भ्याइयो, यतातिर यसलाई चाहिँ भोलि बिहान आउँदा बित्तिकै रोप्छु यसलाई। अनि त्यसपछि यसलाई थोरै घाँस काट्न छ मलाई, अनि थोरै फेरि खन्न भ्याएँ भने थोरै खन्छु। अनि त्यसपछि बल्ल घरतिर जान पर्ला साथीहरू। अनि आज कति दिनमा चाहिँ एकदम राम्रो बिरो गरेछ नि त, छ्याङ्ग छ। तर हाम्रो कालेकतिर चाहिँ अँध्यारै छ, अनि यतातिर चाहिँ छ्याङ गरेको छ, तर आज चाहिँ पानी आउँदैन। अनि कस्तो गर्मी भएको थियो, भर्खर चाहिँ सरर शीतलो नि भयो। अनि यस्तो छ, यस्तो छ साथीहरू। म चाहिँ ओछ्यानमा बसेछु, एकदमै गर्मी भएको छ। अनि हावा चाहिँ एकदम मिठो लागेको छ साथीहरू, सरर हावा आएको छ। अनि ल ल साथीहरू, यस्तो वन पल्ट्याएकोलाई अहिले हामीले कस्तो बनाउँछौँ अनि अहिले हेरौँला है त। यस्तो वन राम्रो राम्रो आलु खने पछाडिको मेलो साथीहरू, आलु खने एक महिना डेढ महिना भयो कि डेढ महिनामा यस्तो झार हान्दैछ। आज चाहिँ मौसम एकदमै राम्रो सफा एकदमै आनन्दको छ है साथीहरू। आमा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  यस्तो छ, घाम आउन आउन लागेको छन्। उसले उहाँ घुसुङ घुसुङ गर्दैछ, त्यो गोटे त्यही हाल्दै गर्ने क्या, एकै ठाउँ त धेरै हुन्छ केटी।
होइन, यहाँ लोकमा हाल्दो।
नसो ल हुन्दै त्यस्तै सानो सानो खन्ने त्यहाँदेखि घप्पा हाल्ने गर्ने क्या। ल साथीहरू, आज चाहिँ हामीले सिमी रोपेर भ्याउन लागेको साथीहरू। ल साथीहरू, हामी चाहिँ यत्रो खन्यौँ, यत्रो खन्यौँ।
यो आड्डामा रोप है, यो पल्लोमा र यहाँ यहाँबाट उतातिर।
अनि यतातिर छ अझ यति टुप्पा।
यो
अनि अब खाजा खाने बेला भयो, खाजा आयो साथीहरू। आजको खाजा चाहिँ यस्तो छ, साउन लागेको भनेर खाजा चाहिँ यस्तो बनाएको छ।
दुईटा मुनि हौ। यो अलिक चाँडो पाक्ने
यति चाखौँ न त, रुना भएको बेला भनेर चाहिँ आजको खाजा चाहिँ खी छ साथीहरू।
ल यसरी हामीले चाहिँ खाजा खान लाग्छौँ है साथीहरू।
मौसी सब मिटिया लाखेन बेसी सुकाएर बनाएर ल्याइदिनु भएको भन।
हो, यो त चारै पाक्छ कुन हो, ठुल्ठुला गेरा चारै पाक्छ त।
होइन, हटी र छुट्टा छु मैले।
सासु आमाले बनाइ ल्याइदिएको अरे, सासु अर्को सासूले भनेको फेरि।
यहाँ छ त यहाँ।
होइन, ले हो चिया के हो र?
ल हामी चाहिँ खाजा खाने खिर अनि आलुको चाना।
त्यो त मिठा मिठा खान पान्छ र त जान्छ के अरे भन्छ नि।
कसले कसले
बुढाहरू सासूले।
त्यो त लोकमाया के अरे, लोकमाया गरे फेरि रोमेलमा टन्न खान पान्छ र भन्ने होइन।
अँ त हामीलाई बनाइराख्दिनँ अरे।
यस्तो छ हाम्रो खाजा साथीहरू। ल हामीले चाहिँ खाजा खायौँ।
छैन। म भिडियो बनाउनलाई पो
भिडियो न न हो कि यहाँ मैले यहाँ धाम आउला भनेर त बसेको खुट्टामा के थाहा।
डाँस डाँस आएर साथीहरू डाँस हान्ने भनेर अनि हल्लिने गरेको त देउरानी।
पालो पैसा तिरिबसेका छौँ हामी त।
आया आया डाँसले साथीहरू। अब हामी सिमी रोप्न अब त्यहाँदेखि उता त्यति खन्ने
तिमीले यो पूजा गर्ने ढुङ्गा हो?
त्यो नपुट्यौ क, त्यो देखाएको होला।
देखाएको अनि।
होइन, पुरा सलप हाल के हुन्न।
किन हाल्नु होइन?
अँ त्यहाँ एउटा घोका पनि हान्छ करे। ए घोका हो कि? हँ पाप लाग्छ करे। ए हो र, लौ त लौ।
कहाँ यहाँ छ कि ढुङ्गा?
ल हामी चाहिँ अब सिमी रोपेर भ्याइन लाग्यो। मैले चाहिँ यताबाट रोप्दै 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 आएको साथीहरू। म चाहिँ यता रोप्दै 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 गरेर यस्तो र छेउ घुमेको मेलो साथीहरू। अनि त्यो फुटीको र त्यो उसको कागज चाहिँ त्यहाँ चिनो राखेको। अनि म यहाँ सिमी रोप्दै रोप्दै म चाहिँ पछिबाट आउँदैछु। उनीहरू दुई बहिनीले चाहिँ त्यहाँ डाँस आएर हल्ला गरेर उस्तै जिस्काएर
कल गरेर भन
ए डाँसको पनि सानो र उसकै त्यो डाँसको टुप्पा देख्दाखेरि पनि डरै लाग्छ त। अनि पसिना धारा छुट्याइदिएछ पसिनाले। यस्तो छ। अँ यतातिर माटो धेरै छ, त्यही भएर यता खन्ने गरेको। अनि घामले पनि, घामको लागि पनि हो कि। अनि ल हामी चाहिँ सिमी रोपिसक्यौँ।
अर्ग्यानिक लाउरे निवल खन्न राखेको त होइन।
अर्ग्यानिक लाउरिनीहरूले खन्दैछ नि। अर्ग्यानिक लाउरिनी के भन्छ, अब बुढोहरू विदेश पठाइदिन्छु भन्न लाग्छौ, अब त साउदीका भन्ने होला के अरे।
साउदीका
आखिर अर्ग्यानिक लाउरिनी त यता मात्रै पो होला त। अब त अर्ग्यानिक लाउरिनी त अब तिम्रो त। अनि अब साउदीका भए नि पठाउने भन्ने कुरा भयो, किनभने चाहिँ हाम्रो गाउँमा अहिले काम चलेको छैन साथीहरू होइन। अनि काम नचल्दाखेरि चाहिँ अब हाम्रो त यही छ, हाम्रो त उद्योग छ कि छनलाई त अब के गर्नु, अहिले चाहिँ चलेको छैन। सब विदेश गएछन् साथीहरू। अनि विदेश गएपछि अनि गाउँघरमा घर बनाउने मान्छे कोही छैन, भएको घर त छोडेर गएछन्, कसले घर बनाउने हो र। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो काम चलेको छैन। हामी चाहिँ सबै हामी यति टोली अर्ग्यानिक लाउरिनीहरू हो कि साथीहरू। अनि त्यही भएर अब चाहिँ बुढाहरूलाई पठाउने कि होइन, केटाकेटी बढ्दै गए, खर्च बढ्दै गयो, अहिलेको महँगी भन्ने कुरा चाहिँ चलिरहेछ। अनि पठाउने भयो भने पठाऊँ भन्ने कुरा चाहिँ भइरहेछ कि साथीहरू। यहाँ सिमी खन्ने यत्रो मेलो, यो मेलो 4 घन्टा के गर्ने हो साथीहरू? यति कुरा नगर्ने भने त मेलो त खनिन्न कि साथीहरू। त्यही भएर यहाँ कुरा त खतरा खतरा पो आउँछ त। हाम्रो त योजना भन्ने हो भने त आमामामा डेन्जर डेन्जर।
के हो नि साउदीका भन्ने।
त्यही भएर साथीहरू यहाँ चाहिँ अनि सिमी रोप्ने काम, दिन काट्ने काम भइराखेको छ। ल अब चाहिँ अब यति छ, धेरै छैन। ल अब चाहिँ ल साथीहरू हामी चाहिँ अब रोपेर नि भ्याइयो, खनेर नि भ्याइयो। अब सिमी चाहिँ कस्तो उम्रिन्छन्, रोप्नलाई रोप्यो, कोही बेला पछिको समयको हुने, कोही बेला अगाडिको हुन्छन्। अब रोप्नलाई रोप्यो, कोही ठाउँ खाली भयो होला नि, कसै बाक्लो भयो होला नि, जस्तो भयो नि रोप्नलाई रोप्यो। अब रोपेर सक्यो। ल यहाँ चाहिँ रोपिदिनु पर्छ क्या। सिमीको चाहिँ यस्तो छन् गेरु, सिमी चाहिँ यस्ता छन्। यतातिर बाक्लो रोपेँ क्या मैले, उहाँ चाहिँ हरियो राखेको सिमी थपिदिएको। अनि ल साथीहरू अहिलेको साललाई सिमी पनि रोपेर भ्याइयो। अब 5 माना लिएको रे बिउ, 5 माना बिउ लिएकोमा यहाँ यति छ। त्यहाँ त्यो चाहिँ अर्को सिमी फेरि एक मुठी जति त्यो रहेको छ। अनि यसमा चाहिँ यति रहेको छ 5 माना बिउमा। अनि अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ, अब सक्यो साथी। यस्तो असिना पसिना भएछ, हुलिया चाहिँ यस्तो छ साथीहरू, मान्छेको हुलिया चाहिँ यस्तो छ साथीहरू। अनि अब काम गर्ने मान्छे यस्तै हो साथीहरू, ए पसिना आएर अनि यस्तो छ। अनि अब चाहिँ आलु रोपेर पनि भ्याइयो साथी, ए सिमी रोपेर पनि भ्याइयो साथीहरू। अब पछाडि अब कस्तो हुन्छ, अब निङ्ला खोज्न जान परेछ साथीहरू। एक दिन चाहिँ
अब कहाँ जाने निङ्ला खोज्न अब?
निङ्ला अलिक पुग्दैन क्या, टुल्केको बारमा जाने हौ।
अब आफ्नो वनमा जान पाइएन।
टुल्केको बार भन्दै त्यो बन खोज्दै आने गर्ने होला बुढा।
अब वन त उता गोलखोलातिर गए त हो।
टुल्केको बार भन्छन् बाबा।
अब गोलखोला जान मेरो त यहीँ भिडियो साँची हुन्छ, मेरो त भिडियो साँची हुन्छ। अब यो फेरि वनको अध्यक्ष साथीहरू, अनि त्यसले फेरि त्यहाँ वनमा पस्यो भने भन्छ। अब मेरो त भिडियो नै आन्छ होइन साथीहरू वनमा गएको।
उता अध्यक्ष यता सदस्य हो, अब त्यो जग्गा च्याप्पै सामान्य हो।
ए तिमी फेरि सदस्य हो, तिम्रो मलाई छोप्न सक्छौ त भन्छ अरे। अझै मन जान्न अब वनतिर। अनि त्यही भएर अब टुल्केको बारमा गएपछि टुल्केको बारैमा छ, सजिलोमा जाने। चारवटा भन्दा धेरै बोक्न सकिनँ, यत्रा पऱ्यो, चारवटा छ। यत्रा परेको, यत्रा पऱ्यो। च्याउ खोज्न नि गयो, हरेक थोक खोज्छौँ हामीले। ल साथीहरू, आज चाहिँ सिमी पनि गर्यो। ल धेरै धेरै धन्यवाद तिमीहरू दुईजनालाई, आइदेऊ खनिदेऊ।
भगवान बाटो वञ्चित छैनौँ के रे? छौँ त।
अनि आजलाई यति नै साथीहरू। सिमी कस्तो उम्रन्छन् त्यो पनि मैले देखाउने नै छु तपाईँहरूलाई, झेक्रा हालेको पनि देखाउने नै छु तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्यो, सब्सक्राइब पनि गर्नै पर्यो, लाइक सेयर सब्सक्राइब सबै गर्नु पर्यो साथीहरू। लौ न लौ प्रभु, यति गरिहालौँ त।